सुस्थ तथा तन्दुरुस्त रहन खेलकुद अत्यन्तै महत्त्वपूर्ण रहने तथा खेलको माध्यमबाट समाजलाई उचित मार्गदर्शन दिने प्रमुख उद्देश्यको साथमा भूतपूर्व सैनिक फुटबल एसोसिएसन बिजनबारीद्वारा आयोजित भ्याट्रेन कप फुटबल प्रतियोगिता शनिबार विविध रंगारंग कार्यक्रमको साथमा सम्पन्न गरियो। विद्यासागर उच्चतर माध्यमिक विद्यालय खेल मैदान बिजनबारीमा आयोजित कार्यक्रममा सुबेदार मेजर अनरेरी क्याप्टन मणिकुमार लिम्बू, सुबेदार मेजर दिपेन्द्र सिंह, सुबेदार मेजर दिनेश बोरो, सुबेदार major honorary captain Bikram Rai, band master honorary captain Bikram Rai लगायत विभिन्न क्षेत्रबाट आएका भूतपूर्व सैनिक संगठनका प्रतिनिधिसँगै बिजनबारी वरिपरिका विभिन्न सङ्घ संस्थाका सदस्यगणको साथमा सर्वसाधारण खेलप्रेमी दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। दुई चरणमा आयोजित कार्यक्रमको पहिलो चरणमा सांस्कृतिक झलकहरूको प्रस्तुति थियो भने दोस्रो चरणमा मुख्य आकर्षक भ्याट्रेन कप फुटबलको फाइनल डीआईबी दार्जिलिङ बनाम आपा सेभेन डाली दार्जिलिङ माझ खेलियो, जसमा 3-2 को झिनो अन्तरले डीआईबी दार्जिलिङले बाजी मार्दै उपाधि आफ्नो झोलीमा हाल्न सफल बनेको थियो। अर्कोतिर उत्कृष्ट प्रदर्शन गरेको आपा सेभेन निराश बन्दै उपविजेतामा चित्त बुझाएको थियो भने खेलमा उत्कृष्ट प्रदर्शन गर्ने दल एवं खेलाडीहरूलाई समेत पुरस्कृत गरिएको थियो। दार्जिलिङ पहाडको विभिन्न स्थानहरूसँगै सिक्किम तथा छिमेकी राष्ट्र नेपाल लगायतका 3 दर्जन दलहरूले भाग लिएको यस प्रतियोगिता विगत एक महिनादेखि सञ्चालन हुँदै आएको थियो।
आज डीआईबी दार्जिलिङ यो बिजनबारी एक्स आर्मी फुटबल एसोसिएसन्स द्वारा आयोजित फुटबल फाइनलमा तपाईँहरू विजयी हुनुभयो है। र तपाईँ के टिम कप्तानको हिसाबले के भन्नुहुन्छ सर?
हाम्रो एक्स आर्मी बिजनबारी एसोसिएसनलाई म पहिला त बहुत धन्यवाद दिन चाहन्छु। उहाँले यत्रो लामो करिबन एक महिनाको एउटा फुटबल प्रतियोगिता सबै टिमहरू, सिनियर भेटरन टिमहरू, 40 वर्षको मान्छे प्लेयरहरू माथिको लिएर उहाँले आयोजित गर्नुभयो। एकदमै रोमाञ्चक थियो। हामीले सुरुदेखि नै पार्टिसिपेट गऱ्यौँ। एकदमै रोमाञ्चक गेम भयो। आजको फाइनल खेलमा डीआईबी दार्जिलिङ भर्सेस आप्पा सेभेन, आप्पा सेभेनलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले पनि जितोड मेहनत गरेर आज राम्रो खेल्नुभयो। साथै म बिजनबारीको सबै जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै मेरो टिम मेम्बर्स र मेरो टिम म्यानेजरहरूलाई धन्यवाद पनि दिन चाहन्छु आजको विजयको लागि।
एक्स आर्मी जो एसोसिएशन छ, जो मेरे को इन्वाइट देने का सभी को बिजनबारी के जितने भी एक्स सर्विस में बहुत अच्छा लगता हूँ, मेरे को धन्यवाद देना चाहता हूँ। मैं भी पहले सोचा कि बिजनबारी आने का बहुत मौका ढूंढ रहा था, अभी मेरे को दिलीप मुखिया साहब ने हमको इन्वाइट दिया, मेरे को बहुत मौका मिला, बहुत अच्छा लगता है, बहुत शुक्रिया देना चाहता हूँ आपका बिजनबारी के एसोसिएशन की तरफ से सबको मैं बहुत अच्छा लगा। तो ये तो मैं कभी हम ऐसा कभी नहीं मिला है, हम इधर आके मैं आपका जो अरेंजमेंट से लेकर सभी आपका खान पान से लेकर जो भी welcome है सभी को मैं सभी बहुत अच्छा लगा, बहुत अच्छा लगा, मैं कभी भूलेगा नहीं हूँ ये बिजनबारी।
सर आप लोग कहाँ से आए हो सर?
मैं जलपहाड़ 122 माउंटेन ब्रिगेड में ब्रिगेड SM हूँ। तो हम इन्वाइट मिला तभी हम गया, हम सब लोग को बताया कि ठीक है सब लोग को एक बार जाके आ जाओ, देख के आ जाओ उनको अपना ब्रिगेड की तरफ से जाकर हम भेजा।
सर ये 40+ का फुटबॉल हुआ है, ये कैसा लगा आपको सर?
ये आपका इतना यंग का जैसा लगा है और इतना जो खिलाड़ी है इतना जोश है, बहुत जोश है। ये इतना तक कहीं देखा नहीं, दार्जिलिंग में हो अपना जो बिजनबारी अपना ज़्यादातर यहाँ पे होता है। मैं अपने गांव की तरफ भी ऐसा नहीं होता है, कहीं भी हम देखा भी नहीं है। ये दार्जिलिंग में ये सब जो आपका यूनिटी जो एसोसिएसन ने आपने करा कई जगह में जो बहुत मेरे को अच्छा लगा, बहुत अच्छा है। ये सब आप लोगों के लिए भी अपना मतलब एक्स मैन वाला को क्या है मिला रहता है, तभी हम एक जगह में मिलने का मौका मिलता है, सभी क्लोज होने का मौका मिलता है, तो बहुत अच्छा लगा।
सर आपका परिचय कुछ दीजिए ना सर।
मेरा परिचय, मैं आसाम का रहने वाला हूँ, आसाम सिलचर।
नहीं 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 सर, आप कौन से रिंग में है, आपका नाम सर?
अच्छा, मैं बताता हूँ, मैं 7 आसाम रेजिमेंट से ताल्लुक हूँ। मैं 123 माउंटेन ब्रिगेड में अपॉइंटमेंट सूबेदार मेजर के से आया हूँ। मैं ब्रिगेड संभाल रहा, अभी ब्रिगेड 2022 में हमने फरवरी को मैंने अपॉइंटमेंट लिया है।
तब से हमने ब्रिगेड में हमने संभाला। तो हम रिटायर हम दिसंबर से हम सेंटर में रिपोर्ट है, दिसंबर लास्ट को हम रिपोर्ट है।
ओके
तो सुविधा मेरे दीपेंद्र सिंह।
सर, आपका नाम?
सम्पूर्ण दर्शकहरूलाई है म यो जानकारी दिन चाहन्छु। यहाँ हामीले 22 मार्चदेखि लिएर यो 12 अप्रेल अन्तिम दिनसम्म हामीले खेलाएको म्याचमा तकरिबन हाम्रो 35 टिम आएको थियो र 35 टिममा नेपाल, सिक्किमको धेरै जस्तोहरू आएको थियो र दार्जिलिङ लगायत सम्पूर्ण टिमहरूले है राम्रो प्रदर्शन गरेर यो ग्राउन्डमा है राम्रो प्रदर्शन गरेर दर्शकहरूलाई मनोरञ्जन गराइदिनु भयो। तपाईँलाई धन्यवाद।
विशेष गरेर यहाँ तपाईँहरूले यो जुन चाहिँ टुर्नामेन्ट गर्नुभयो बिजनबारीमा सर्वप्रथम यो भ्याट्रेन टुर्नामेन्ट आज आर्मी अथवा एक्स आर्मीले गरेको टुर्नामेन्ट हो नि है, तपाईँहरूलाई कतिको कठिनाइहरू पनि भयो यो टुर्नामेन्ट गराउनुको निम्ति?
सर्वप्रथम त सबै जनतालाई नमस्कार। यो टुर्नामेन्ट खेलाउन त हामीलाई धेरै नै भनौँ कठिनाइहरू चाहिँ आयो होइन। सुरु सुरुमा त त्यति हामीलाई त्यति कठिनाइहरू आएको थिएन, तर पछि पछि अलिक हामीलाई अलिकति फाइनेन्सियलको पनि कठिनाइ आयो। प्लस त्यसमा तपाईँको अब पानी परेर होइन, अलिक अब ग्राउन्डहरू बिग्रेर त्यसमा पनि हामीलाई धेरै नै कठिनाइहरू आयो। तर अब जति पनि टिमहरू आएको थियो एकदम राम्रो राम्रो टिमहरू आएको थियो अनि त्यो टिमहरूलाई चाहिँ हामी ex army Bijanbari ex army football एसोसिएसनबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउँदो जो अब हामीले फेरि सोचेको छौँ कि नेक्स्ट साल पनि हामीले फेरि यस्तै अर्गनाइज गर्ने, योभन्दा अझै राम्रो रूपले भव्य रूपले चाहिँ हामीले अर्गनाइज गर्ने भनेर सोचेको छौँ।
आज फाइनल दुईवटा खेल भयो नि है, यो फाइनल खेल सम्बन्धी दर्शकलाई जानकारी गराउनुहोस् न अलिकति।
यो फाइनलको आज आपा 7 भर्सेस डीआईबी टिम थियो र डिआइबीले 2को विरुद्ध 3 गोल गरेर उहाँहरूले जित्नुभयो र यो सालको 2025 को ओपन 40 टुर्नामेन्टको चाहिँ च्याम्पियनसिप भयो।
अन्तमा है तपाईँले यो एउटा समाज उत्थानको लागि काम गर्नुभयो, देशको सेवा गरेर पनि तपाईँहरूले यो सर्भिसको सकेर पनि समाजको उत्थानकै लागि काम गरिरहनु भएको छ नि, अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्ण दर्शकहरूलाई त म यही भन्न चाहन्छु कि जो अहिले हामीले भ्याट्रेन फुटबल टुर्नामेन्ट जो 40+ हामीले खेलायौँ र यसमा चाहिँ हामीले के भन्न चाहन्छु कि जो एउटा हामीले जो हाम्रो एज अनुसारको जो फिजिकल फिटनेसको लागि होइन, अनि जो अहिले आउँदो पिँढी बच्चाहरू जो नानीहरू छ उनीहरू ज्यादातर के छ मोबाइलमा नै उनीहरू मस्त ध्यान रहन्छ र तिनीहरूको आकर्षित हामीले पार्नको लागि चाहिँ हामीले यो एकदम यो 40+ फुटबल टुर्नामेन्ट गराएको थियौँ, जसमा चाहिँ यसमा चाहिँ तपाईँको एकदम राम्रो राम्रो टिमहरू आएको थियो, जस्तै नेपालबाट सिक्किम, गेजिङ, दार्जिलिङ होइन, तपाईँको मिरिक, दरमदेन भनेर झन्डै तकरिबन तपाईँको 35वटा जस्तो टिमले हिस्सा लिएको थियो। र यसमा चाहिँ यस्तो राम्रो राम्रो प्लेयरहरू आएको थियो जो कि हामीले सानोमा पनि उनीहरूलाई चाहिँ त्यो ओपन खेलेको पनि देखेको थियौँ होइन। अहिले हामीले जो उनीहरूको म्याच हेर्नु पायौँ अहिले, उनीहरूलाई देखेर नै हामीलाई यस्तो लाग्छ कि उनीहरू पहिला जो यङ एजमा उनीहरूको गेम चाहिँ कस्तो थियो होला भन्ने चाहिँ हामीले चाहिँ उनीहरूको यो अहिलेको गेम देखेर चाहिँ हामीलाई त्यस्तो लाग्छ।
अन्तमा सम्पूर्णलाई के भन्नुहुन्छ? धन्यवाद दिनु।
नमस्कार है। सर्वप्रथम अन्तमा चाहिँ म यही भन्न चाहन्छु, जति पनि यहाँनिर हामीलाई यहाँनिर एक्स आर्मी फुटबल टिमलाई सहयोग गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। हामीलाई यो टुर्नामेन्ट गर्दाखेरि अर्गनाइजेसन गर्दा धेरै हामीलाई कष्टहरू लागेको थियो, उहाँहरूले सहयोग पुऱ्याउनु भयो है, उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जस्तै अब हाम्रो एलएम बडाले सर्वदाना पत्र लेख्नुभयो, उहाँले धेरै सहयोग पुऱ्याइदिनु भयो, यो कुरामा पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यासागर स्कुलले हामीलाई यो ग्राउन्ड उपलब्ध गराइदिनु भयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो विवेक सर बडा फुलबजार थानाबाट उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई सुरक्षादेखि लिएर यो ग्राउन्ड सफा गर्नुदेखि लिएर हरेक कुरामा उहाँले हामीलाई सुविधा दिनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो भाउजूले धेरै सहयोग गर्नुभयो, हाम्रो सेक्युरिटीको मिसेस भाउजूले, उहाँले हामीलाई धेरै सरसल्लाहहरू होइन, एडमिनिस्ट्रेसन के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुरोहरू चाहिँ भाउजूले जनाउनु भयो र हामीले सबैले अनि यहाँको समाज वरिपरिको संस्थाहरूले हामीलाई धेरै सहयोग गर्नुभयो। पैसा रुपियाँमा पनि उहाँले हामीलाई सहयोग गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा हाम्रो फुटबल टिम एसोसिएसनको टिमबाट म उहाँहरूलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। रिङ्ग्रो अग्रवाल दाजुलाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीलाई यहाँनिर एरेन्जमेन्टदेखि लिएर उहाँले कुर्सीदेखि लिएर हरेक कुरामा उहाँले सहयोग गर्नुभयो।
र अन्त गग्गु साथी, गग्गु सुब्बा जो अब मेरो साथी हुनुहुन्छ, उहाँले पनि यहाँनिर हामीलाई यो ग्राउन्ड बनाउनुदेखि लिएर सबै कुरोमा पानी हाल्नुदेखि लिएर यो लाइटिङ गर्नुदेखि लिएर रेफ्री गर्नुदेखि लिएर उहाँले धेरै सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै अनि हाम्रो कमल अग्रवाल हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभयो, पानी यो ग्राउन्डमा पानीहरू हाल्नुदेखि लिएर उसले जेनेरेटर दिनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अन्त म यहाँ सम्पूर्ण हाम्रो यहाँनिर बिजनबारीवासीहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरूको सहयोगले नै आज हामीले यो टुर्नामेन्ट गऱ्यौँ है। फर्दर फ्युचरमा फेरि हामीले गर्नेछौँ र तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि हामीले गर्दा अर्गनाइजेसन गर्दाखेरि यसो हामीले हात बढाउँदा तपाईँले पनि हात बढाइदिनुहुन्छ भनेर म निम्न अनुरोध गर्दछु। धन्यवाद।
यो टुर्नामेन्टमा सहयोग गर्नुभएको थियो, जो हामीलाई विनर र रनर अपको जो ट्रफी दिनुभएको थियो, विनर ट्रफी हामीलाई पवन सुब्बा, उसको बाबाको नाममा स्वर्गीय दिलप्रसाद सुब्बाको नाममा दिनुभएको थियो, उसलाई पनि हामी धेरै धेरै धन्यवाद गर्छौँ। र जो रनर अप थियो यो कमल सुब्बा, जो उसको श्रीमती स्वर्गीय पूर्णिमा सुब्बाको नाममा हामीलाई जो रनर अप ट्रफी दिनुभएको थियो, उसलाई पनि हामी एक्स आर्मी फुटबल टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अनि एकजना यो किशोर दास, जो उसको बाबा बुद्ध दासको नाममा पनि जो बेस्ट प्लेयरहरूको ट्रफी दिनुभएको थियो, उसलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जति पनि हामीलाई सहयोग गर्ने जो जनताहरू, जो मान्छेहरू छन्, हामीलाई सहयोग गरेका छन् र उनीहरूलाई पनि हामी Ex Army Bijanbari ex army football टिमबाट उसलाई धन्यवाद दिन चाहन्छौँ।